धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थिति हुनुभएका प्रभुका दास छोराछोरीलाई मैले आदर गर्नुपर्ने यहाँ पास्टर बुवाहरू हुनुहुन्छ, एल्डर बुवा लगायत सम्पूर्ण मण्डली परिवारहरूलाई ख्रिस्टीय अभिवादन अनि ताजा जयमसीह। म आशा गर्छु तपाईँ सबैजना आराम कुशलै हुनुहुन्छ। रोग बिरामी लिएर आउनु भएको छ भने पनि तपाईँहरूले आज छोडेर जानुहुन्छ। आमेन। किनभने हामी चाहिँ प्रार्थना गर्ने हलभित्र छौँ अनि परमेश्वरको वचनले यो कुरा भन्दछ यशायाह 56:7 मेरो भवन चाहिँ हरेक मानिसहरूको निम्ति प्रार्थना गर्ने घर हो। आमेन। अनि हामी यस्तो घरभित्र छौँ जहाँ चाहिँ स्वतन्त्र मिल्छ। आमेन। जहाँ छुटकारा मिल्छ। आमेन। अनि म तपाईँहरूको बिचमा के कुरा बोल्न चाहन्छु भने हामी ख्रिस्टमा सबैजना नयाँ चाहिँ भयौँ, तर एक दिनको लागि भयो, एक महिनाको लागि भयो। तर म तपाईँहरूको बिचमा वचनद्वारा के कुरा बोल्नेछु अनि हामी नयाँ सृष्टिको विषयमा केही कुरा चर्चा गर्नेछु। अनि हामी यति मात्र हो, नयाँ चाहिँ त्यो बेला हुन्छ जुन दिन हामी पानीको बप्तिस्मा पानीमा डुब्छौँ अनि उठ्छौँ। त्यो दिन चाहिँ भयङ्कर नयाँ भइदिन्छौँ, त्यो दिन भयङ्कर हामी पवित्र भइदिन्छौँ। तर भोलिको दिन बित्दै गर्दाखेरि हामी पुरानै स्वभाव, पुरानै ढाँचातर्फ फर्किरहेको हुन्छ मण्डली। तर हामी साँच्चै ख्रिस्टमा नयाँ हुनु हो भने चाहिँ नि हाम्रो हरेक व्यवहार चाहिँ देख्नुपर्छ। आमेन। अनि नयाँ सृष्टि हुनुभन्दा अगाडि चाहिँ तपाईँ र मैले ख्रिस्टलाई विश्वास गर्न जरुरत छ। आमेन। अनि जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ अनि हामी गर्वको साथ भन्न सक्छौँ कि म ख्रिस्टमा नयाँ भएका छौँ। आमेन। हामी सबैजना नयाँ भएका व्यक्तिहरू छ, तर बानी व्यवहार चाहिँ पुरानो हुन सक्छ। तर पनि म विश्वास गर्छु आजको वचन सुन्दै गर्नु हुँदाखेरि तपाईँहरूको सबै कुरालाई आज साइलेन्डर गर्नुहुन्छ। आमेन। अनि आजको वचन म चाहिँ दोस्रो कोरिन्थी 5:17बाट सुरुवात गर्नुभन्दा अगाडि छोटो धन्यवाद प्रभुलाई दिन चाहन्छु। परमेश्वर बाबु, म तपाईँलाई यस घडी अनि यस समय धन्यवाद दिँदछु। जसरी म वचन बोल्नको निम्ति वेदीमा उभिँदै गर्दाखेरि म त केवल एउटा माध्यम मात्र हुँ, तर पवित्र आत्मा तपाईँको उपस्थिति अनि तपाईँको अनुग्रह, तपाईँको सुरक्षालाई म यतिखेर welcome गर्दछु। पवित्र आत्मा मेरो ओठ जिब्रो गल्लामा भइकन तपाईँ बोल्नुहोस्, म प्रार्थना गर्दछु। किनभने यूहन्ना 1:1 प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। म त एउटा केवल माध्यम मात्र भइकन बोल्दै गर्दा यो हलभित्र हुने हरेक व्यक्तिको जीवनमा तपाईँ परमेश्वरले रिभाइभललाई ल्याउनुहोस्। धन्यवाद। अनि हामी सुन्ने सुनाउने दुवैको मध्यस्थ तपाईँ रहनुहोस्। यो हललाई म एकचोटि येशूको रगतले बाँध्दछु। चार कुनामा पवित्र आत्माको आगोलाई म रिलिज गर्दछु। पिता, यो वचन सुन्दै गर्दा हरेकलाई निन्द्रा लाग्ने, आलस्यपन, यी सबै कुरालाई म येशूको नाममा रद्द गर्दछु। धन्यवाद। बाँकीको समयलाई तपाईँको हातमा राख्दछु, येशू तपाईँको नाममा, आमेन। अनि दोस्रो कोरिन्थी 5:17 दामी कुरा भन्दछ मण्डली, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ अनि हेर नयाँ आएको छ। आमेन। अनि नयाँ सृष्टि चाहिँ कसरी हुँदो रहेछ भने ख्रिस्टमा हामी नयाँ हुनु पर्दो रहेछ। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ त्यो चाहिँ नयाँ हो। वचनले भन्छ कोही ख्रिस्टमा छ भने त्यो नयाँ हो, तर पुरानो बितेको छ अनि हेर नयाँ आएको छ, वचनले भन्दछ। तर हामी आज ख्रिस्टमा आएर पनि कतिचोटि हाम्रो स्वभाव, हाम्रो व्यवहारहरू चाहिँ संसारकै लेभलमा हुन्छ, संसारभन्दा गइ गुज्रेको हुन्छ। हाम्रो बोल्ने, हाम्रो हिँड्ने, खाने, लाउने कुनै पनि कुराहरू चाहिँ चेन्ज, परिवर्तन हुँदैन। त्यो चाहिँ ख्रिस्टमा नयाँ भएको भन्न सुहाउँदैन। कोही व्यक्ति ख्रिस्टमा आएर नयाँ भएको हो भने त्यसको बोल्ने शब्दहरू चेन्ज हुनु जरुरत छ। त्यसले लाउँदै गरेको पोसाकदेखि पनि परमप्रभुको महिमा हुनु जरुरत छ। त्यो व्यक्तिले छिमेकी मण्डलीमा कोही व्यक्ति झुत्रे झाम्रे लगाएर आएको छ भने हुने व्यक्तिले चाहिँ दिएर पनि परमप्रभुमा नयाँ कुरालाई देख्न जरुरत छ। आमेन। हामी नयाँ हो भने, साँच्चै ख्रिस्टमा नयाँ हो भने चाहिँ नि हाम्रो हरेक कुराहरू चाहिँ नि त्याग्न जरुरत छ, मार्न जरुरत छ। तर आज हामी ख्रिस्टमा आएर हाम्रो पुरानो कुरालाई मार्न चाहिँ सकेनौँ अनि हामी ख्रिस्टमा मर्न डरायौँ मण्डली।
तर हामी ख्रीष्टमा नयाँ भएको छौँ, भयङ्कर हामी बोल्न सक्छौँ, तर हामी नयाँ चाहिँ हुन सकेको छैनौँ। अनि गलत चाहिँ त्यहाँ छ मण्डली। अनि यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने पनि यूहन्ना 12:24 हामी हेर्छौँ भने यहाँ के लेखिएको छ भने यहाँ दामी कुरा लेखिएको छ। तर साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना जमिनमा परेर मरेन भने त्यो त्यत्तिकै रहन्छ, तर जमिनमा परेर मर्यो भने त्यसले धेरै अन्न फलाउँछ। आमेन। सकेपछि मर्न जरुरत छ, ख्रीष्टमा आइसकेपछि मार्न जरुरत छ। जब कुनै पनि व्यक्तिले एउटा काँक्राको दाना, इभन कुनै पनि व्यक्तिले मकैको दाना छर्दै गर्दा 10वटा 20वटा दाना छर्न सक्दैन। इभन म पनि सानो छँदा चाहिँ नि मैले पनि हलोको पछि पछि हिँडेर चाहिँ मकै छरेको व्यक्ति हो, मलाई थाहा छ, मैले अनुभव गरेको छु। कहिलेकाहीँ दुईटा दाना झर्थ्यो, तिनटा दाना झर्थ्यो, तर त्यो मकै उम्रे तापनि त्यसले सयौँ फल दिन सक्दैन थियो मण्डली। तर एउटा दाना छरेको जग्गामा तपाईँ हेर्नुहोस्, त्यो दाना जब उम्रिन्छ नि त्यसले सयौँ फल फलाउन सफल हुन्छ। तर त्यो दाना उम्रिनुभन्दा अगाडि, त्यो दाना फल फलाउनुभन्दा अगाडि जमिनमा चाहिँ त्यो दाना मर्न जरुरत थियो। आमेन। जब मलिलो जमिनमा तपाईँले कुनै दाना, कुनै बिउ छर्नुहुन्छ भने मलिलो जमिनले त्यो दानाबाट चाहिँ नि बिउ उमार्छ मण्डली। तर तपाईँले त्यही दाना चाहिँ ढुङ्गेनी जमिनमा काँडे घारीमा छर्नुभयो भने त्यो दाना उम्रिन सफल हुँदैन, निसासेर मर्छ भन्छ वचनले। तर तपाईँले मलिलो जमिनमा एउटा दाना छर्नुभयो भने त्यो एउटा दानाले सयौँ फल फलाउँछ। आमेन। हेर्नुहोस् त, त्यसरी नै तपाईँ र म ख्रीष्टमा आइसकेपछि तपाईँ र मेरो स्वभाव, बानी, व्यवहार, संसारको ढाँचाहरू सबै कुरा मार्न जरुरत छ। आमेन। येशू ख्रीष्ट संसारमा त आउनुभयो मण्डली, तर उहाँ आउनुभयो जिउँदो अनि जिउँदो जानु भएन। येशू ख्रीष्ट संसारमा आउनु भएपछि उहाँ मर्नुभयो, ताकि उहाँले तपाईँ र मेरो पापको खातिर उहाँले दुःख भोग्नुभयो, कष्टलाई सहनुभयो, कति कुटाइ र थुकाइलाई उहाँले सहनुभयो। उहाँ निर्दोष हुनुहुन्थ्यो, पाप खोज्दा पनि पाप रहित हुनुहुन्थ्यो हाम्रो येशू प्रभु। तर तपाईँ र मेरो पापको खातिर येशू ख्रीष्ट मर्नुभयो। जसै येशू ख्रीष्ट मर्नुभयो मण्डली, तेस्रो दिनमा उहाँ जी उठ्नुभयो। जसै येशू ख्रीष्ट जी उठ्नुभयो नि, येशू ख्रीष्ट एक्लै बाँच्नु भएन, उहाँले सारा मानिस जातिलाई जीवन दिनुभयो। आमेन। येशू ख्रीष्ट एक्लोको बलिदानले चाहिँ नि आज हजारौं लाखौं मानिस जातिले उद्धार अनि मुक्ति जीवन पाइरहेको छ। तर येशू ख्रीष्ट मर्नु भएर तेस्रो दिनमा उहाँ बौरी नउठ्नु भएको भए आज हामीले येशूको चिन्दैन थियो, आज हामीले हाम्रो जीवनलाई गुमाउँथ्यौँ, हाम्रो हरेक शान्ति र हरेक कुरालाई हामीले गुमाइ पठाउँथ्यौँ। कारण येशू ख्रीष्ट हामीले भेटाउँदैन थियो। येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि येशू ख्रीष्ट मर्नुभयो। जसै येशू ख्रीष्ट एक्लो मर्नुभयो, आज हामी सारा मानिस जातिले उद्धार अनि मुक्ति र जीवन पायौँ। के तपाईँ र मेरो कारणले हाम्रो छिमेकीले शान्ति पाउँदैछ? तपाईँ र मेरो प्रार्थनाले के हाम्रो आफन्तहरू बाँच्दैछ? मण्डली, त्यो कुराले फरक पर्छ। आज साँच्चै तपाईँ र म ग्रहण गर्यो, बप्तिस्मा लियो, तर हाम्रो व्यवहार चाहिँ झन् गई गुज्रेको, झन् संसारको भन्दा थर्ड क्लास हुँदैछ भने तपाईँ पनि मर्नुहुन्छ। अनि तपाईँ मरिसकेपछि त्यो चाहिँ निसासेर मरेको बिउ जस्तै हुन्छ। तपाईँ आफै पनि नरकतिर जानुहुन्छ, तपाईँले आफ्नो परिवारलाई पनि नरकतिर नै लिएर जानुहुन्छ। इभन तपाईँ स्वर्गको ढोकाभित्र पस्ने योग्यको तपाईँ हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो संसारको ख्रीष्टलाई पाउनुभन्दा अगाडिको हरेक स्वभावलाई, व्यवहारलाई मार्न जरुरत छ। जसै तपाईँ मार्नुहुन्छ नि मण्डली, त्यसपछि तपाईँ उम्रिन थाल्छ, त्यसपछि तपाईँ पवित्र आत्माले भरिन थाल्छ, त्यसपछि तपाईँको जीवनमा पवित्र आत्माको फलहरू देखा पर्न थाल्छ, प्रेमको कुराहरू देखा पर्न थाल्छ, धैर्य, नम्रता, स्वयं कतिवटा कुरा जब देखा पर्छ नि तपाईँलाई तपाईँको छिमेकीलाई माया गर्न थाल्छ। आमेन। त्यो चाहिँ ख्रिस्टको प्रेम हो, त्यो चाहिँ तपाईँको नयाँ स्वभाव हो, नयाँ हो। तपाईँ ख्रिस्टमा नयाँ भएको त्यो चाहिँ गवाई हो मण्डली। आज धेरै परिवारहरू हामी देख्दछौँ ख्रिस्टमा आएर बाइबल धेरै पढ्छौँ, प्रार्थना 24 घन्टा पनि गर्छौँ, तर त्यो व्यक्तिले रिसाउन छोडेको छैन भने के साँच्चै त्यस्तो व्यक्ति स्वर्गमा पुग्ला? त्यही भएर एउटा वचन दामी कुरा भन्छ, तैँले अगमबानी पनि बोले, अन्य भाषा बोले, रोगीहरू पनि निको बनाए, दुष्ट आत्मा पनि निकाले, तर पनि म तँलाई चिन्दिनँ भन्छ। कारण चाहिँ यही हो, अगमबानी बोल्नेहरू पनि अझसम्म रिसाउँदैछ, अगमबानी बोल्नेहरू पनि सानो कुराको धैर्य गर्न सक्दैन, रोगी बिरामी निको बनाउनेहरू पनि आफ्नो परिवारसँग शान्तिमा रहन सक्दैन, छिमेकीलाई प्रेम गर्न सक्दैन भने चाहिँ नि लास्टमा गएर तँलाई म चिन्दिनँ शैतान दूर भइजा भन्छ। आज ख्रिस्टमा आएर साँच्चै नयाँ भएको हो भने चाहिँ नि देखिन जरुरत छ, देखाउन होइन। आमेन। साँच्चै तपाईँ र म ख्रिस्टमा नयाँ भएको हो भने हामीले देखाउनु पर्दैन, त्यो कुरा चाहिँ देखिन जरुरत छ। आमेन। म जसै ख्रिस्टमा आएँ, जसै मैले परमेश्वरको वचनलाई आज्ञा पालन गर्न थालेँ नि, मैले देखाउन जरुरत भएन। तर जसै म संसारमा थियो नि, जसै म एडिक्सनमा थियो नि, जसै म पैसा कमाउने लापरवाही जीवन जिउने गर्थ्यो नि, त्यतिखेर मैले देखाउन मन पर्थ्यो, देखाउन मन पर्थ्यो। म काठमाडौँमा भयङ्कर पैसा कमाउने व्यक्ति, म बसमा चढ्दै गर्दाखेरि नि 10 रुपियाँ भाडा दिनु पर्थ्यो भने नि मैले चाहिँ नि खल्तीमा छाम्मी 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 1000 रुपियाँको नोट निकालेर खनासीलाई दिन्थ्यो। कारण बसभरि मान्छे हुन्थ्यो, बिहानी समयमा कलेज पढ्ने भाइ बहिनीहरू टनाटन हुन्थ्यो, कोही झुन्डेर बस्थ्यो। अनि 10 रुपियाँ 20 रुपियाँ दिने ठाउँमा नि मैले खुल्ला पैसा दिँदैन थियो, मैले 1000 500को नोट निकालेर दिन्थ्यो। कारण सबैले देखोस् योसँग त ए यो त भयङ्कर पैसावालाको छोरो रहेछ, लौरेको छोरो रहेछ, हो योसँग त पैसै पैसा रहेछ, यसको पो पछि लाग्नुपर्ने, योसँग पो हो रिलेसनमा बस्नुपर्ने भन्ने ममा देखोस् भनेर मैले त्यो कुरा देखाउँथ्यो। 10 रुपियाँको जग्गामा 1000 रुपियाँ दिन्थ्यो, त्यो चाहिँ मैले देखाउँथ्यो। तर जसै म ख्रिस्टमा आएँ, जसै मैले वचनलाई आज्ञा पालन गर्न थालेँ, म चाहिँ देखाउन होइन, यी दिनहरूमा चाहिँ ममा भएको ख्रिस्टको प्रेम देखिन थालेको छ। आमेन। देखिने कुरा हो मण्डली, प्रेम चाहिँ देखिने कुराहरू। आज संसारको प्रेम चाहिँ देखाइरहेको छ, तर त्यो चाहिँ क्षणिक हो। संसारको मानिसहरूले कति गरिब दुखी विधवाहरूलाई हामी दिएको युट्युबतिर, हामी फेसबुक सामाजिक सञ्जालतिर देख्छौँ, तर त्यो व्यक्तिले दिइरहन सक्दैन। क्षणिक ऊ भाइरल हुन, फेमस हुन दिन्छ, तर साँच्चै ख्रिस्टमा रहेर यो वचन आज्ञा पालन गरेर दिने व्यक्ति हो भने चाहिँ नि त्यो व्यक्तिले अन्तिमसम्म दिइ नै रहनेछ। आमेन। त्यो चाहिँ तपाईँले सही जमिनमा रोपेको बिउ हो, त्यो चाहिँ तपाईँले पुरानो स्वभावलाई मारेको एउटा उत्तर हो। आमेन। त्यो भएको कारणले गर्दाखेरि नि मण्डली, तपाईँ नि म ख्रिस्टमा आउनु ठुलो कुरो होइन, क्रिस्चियन हुनु ठुलो कुरो होइन, तर ख्रिस्टलाई बोकेर हिँड्नु चाहिँ ठुलो कुरो हो। आमेन। आज हामी यो संसारमा क्रिस्चियनहरू धेरै भेटाउँछौँ, तर एकले अर्कालाई मनै पराउँदैन, एकले अर्काको कुरा काटिरहेको हुन्छ, एकले अर्काको विरुद्ध बोलिरहेको हुन्छ, एकले अर्का दुःख पर्दाखेरि हाँसिरहेको हुन्छ। यस्तो क्रिस्चियनहरू चाहिँ नि पिताको घरमा प्रवेश गर्न सक्दैन। साँच्चै पिताको घरमा प्रवेश गर्ने हो भने चाहिँ नि ख्रिस्टलाई बोकेर हामी प्रवेश गर्न सक्छौँ। आमेन। पिताको स्वर्गको ढोकाको चाबी चाहिँ नि पुत्र येशू ख्रिस्टलाई जिम्मा दिनुभएको छ। कारण पिताको घरमा प्रवेश गर्नु हो भने पुत्र येशू ख्रिस्टलाई नै बोकेर जानुपर्छ। आमेन। जो पुत्र येशू ख्रिस्टलाई नै हामी लिकन पिताको घरको ढोकामा उभिन्छ भने चाहिँ नि प्रश्नै प्रश्न हामीमा आउन सक्दैन। कारण त्यहाँ चाहिँ नि देखिन्छ, पिताले पुत्र स्वयं देखिँदै गर्दा पुत्रले चाहिँ मेरो निम्ति गरेको, मेरो खातिर गरेको सेवा गरेको छोराछोरी नै लिएर आएको छ भने पक्का विश्वास गर्नुहुन्छ मण्डली। त्यो भएको कारणले गर्दाखेरि तपाईँ म क्रिस्चियन भएको 50 वर्ष भयो त्यो कुराले फरक पर्दैन, 100 वर्ष भयो त्यो कुराले पनि फरक पर्दैन। फरक चाहिँ यति मात्र हो, तपाईँ जुन दिन परमेश्वरको वचनको आज्ञा पालन गर्नुहुन्छ, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई बोकेर हिँड्न थाल्नुहुन्छ, त्यो दिन चाहिँ फरक देखा पर्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि हामीले जीवनमा कतिवटा कुरा त्याग्नुपर्ने कुराहरू छ, तर पनि आज हामी मण्डलीले त्यो कुराहरूलाई त्याग्नु सकिरहेको छैन। अनि के के कुरा त्याग्नु पर्ने हो भन्ने विषयमा म केही कुराहरू तपाईँहरूको बिचमा बाइबलको वचनबाट केही कुरा भन्ने छु। कलस्सी 3:5बाट म तपाईँहरूलाई पढिकन सुनाउने छु। संसारमा तिमीहरू आफ्ना शरीरका इच्छालाई मार, जस्तै व्यभिचारको इच्छा, अशुद्ध कुरा, नराम्रा विचार, लोभ आदि, यी सबै कुराहरू त्याग भनेको छ। जो व्यक्ति ख्रीष्ट येशूमा नयाँ भएको छ भने चाहिँ नि यो कुराहरूलाई मार्न जरुरत छ मण्डली। आज तपाईँ र म ख्रीष्टमा आएर पनि तपाईँ म लोभ गर्दैछ भने, तपाईँ म अशुद्ध कुराहरू खाँदैछ, नराम्रो विचारलाई बोकेर हिँड्दैछ, व्यभिचार गर्दैछ भने तपाईँ र म हौडेको क्रिस्चियन हुन्छ। त्यो चाहिँ यता न उता हुन्छ। तपाईँले राइट now सही व्यक्तिलाई चुज गर्दै हुनुहुन्छ भने नि तपाईँ एक दिन पिताको घरमा प्रवेश गर्नुहुन्छ हुन्छ। आमेन। हामीले आज यी कुराहरू त्याग्न सकेका छैनौँ, यी कुराहरू हामीले छोड्न सकेका छैनौँ। कारण तपाईँ म येशू ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्ति हुन नसकेको कारणले तपाईँ र मेरो जीवनमा अझै पनि संसारको स्वभावको कुराहरू छ, संसारको ढाँचाको कुराहरू छ। आज तपाईँ र मैले यी सबै कुरालाई त्यागेका छौँ भने चाहिँ नि तपाईँ र मैले एउटै कुरालाई खोजी गर्छ, कलस्सी 3:2। आमेन। माथिको कुरामा मन लगाऊ, तल पृथ्वीमा भएका कुराहरूमा होइन भन्छ। आमेन। अनि माथिको कुरामा खोज्ने, मन लगाउने व्यक्ति चाहिँ त्यो हो जसले चाहिँ ख्रीष्ट येशूलाई बोकेर हिँड्ने गर्छ। आमेन। आज तपाईँ र मैले येशूलाई बोकेर हिँडेको छैन भने चाहिँ नि माथिको कुरा हामीले खोज्न मन पर्दैन। माथिको कुरा गर्ने व्यक्ति अगाडि आयो भने रिस उठ्छ, त्योदेखि हामी तर्केर हामी टाढा जान मन पर्छ। किन भन्दा हामीलाई माथि येशू हुनुहुन्छ भने विश्वास चाहिँ आजसम्म छैन। त्यो भएर हामी संसारकै मूर्तिमा, संसारकै लगाउने कुराहरूमा, अभिलाषाको कुराहरूमा हामी मन लगाउँदैछ भने हामीले माथिको कुरामा मन लगाउन सक्दैन, किनभने कारण माथि चाहिँ येशू ख्रीष्टलाई हामी भेटाउँछ। आज तपाईँ साँच्चै रियल ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्ति हो भने नि तपाईँले जहिले पनि एउटै कुरालाई बोल्ने गर्छ, म चाहिँ माथिको कुरालाई पछ्याउँछु, म चाहिँ माथिको कुरालाई खोज्छु, किनभने माथि चाहिँ मेरो पापको खातिर बलिदान हुनुभएको येशू ख्रीष्टलाई म भेटाउँछु। आमेन। आज त्यो हृदयको व्यक्ति परमप्रभुले खोज्दै हुनुहुन्छ मण्डली। आज तपाईँ अनि म चाहिँ साँच्चै धेरै जग्गामा हामी शनिबारे विश्वासीहरू भेटाउँछौँ, शनिबार मात्रै चर्च जाने विश्वासीहरू भेटाउँछ, 2 घन्टे विश्वासी भेटाउँछौँ, वर्षमा एकचोटि क्रिसमस डेमा जाने विश्वासीहरू, एक वर्ष विश्वासीहरू भेटाउँछ। तर प्रभु येशू ख्रीष्टले त्यस्तो विश्वासीलाई खोज्नु भएको होइन। प्रभु येशू ख्रीष्ट चाहिँ 24 hour every day every time चाहिँ उहाँलाई बोकेर हिँड्ने व्यक्ति यी दिनहरूमा खोज्दै हुनुहुन्छ। आमेन। दाउद जस्तो व्यक्ति परमप्रभुले खोज्दै हुनुहुन्छ। दाउद चाहिँ नि परमप्रभुको हृदयले खाएको व्यक्ति। आमेन। आज तपाईँ अनि म ख्रीष्ट येशूको हृदयले खाएको व्यक्ति हुन जरुरत छ। कारण दाउद येशू ख्रीष्टको परमेश्वरको हृदयले खाएको व्यक्ति भएको कारणले गर्दाखेरि दाउदले चाहिँ संसारमा पृथ्वीमा अधिकार गरे। आमेन। दाउद राजा भए। दाउद गोठालोबाट राजा किन भए? कारण दाउद चाहिँ नि परमेश्वरले परमप्रभुको हृदयको व्यक्ति थियो। आमेन। आज तपाईँ अनि मेरो जीवनमा त्यो कुरा हुन आवश्यक छ, तर तपाईँ अनि म त्यो कुराबाट हामी वञ्चित भइरहेका छौँ मण्डली। आज हामी दुःख पर्दा हामी चर्च खोज्छौँ, दुःख पर्दा हामी टावर आउँछौँ, दुःख पर्दा हाम्रो लिडर्सहरूलाई, पास्टर्सहरूलाई सम्झना गर्छौँ, अरू बेला हामी बिर्सी पठाउँछौँ। कारण म सुस्वास्थ्य छु, मेरो घरमा सबै कुरा प्रशस्त छ, मलाई पास्टरको आवश्यक पर्दैन, मलाई परमेश्वरको आवश्यक पर्दैन, मलाई चर्चको आवश्यक पर्दैन। तर स्वर्गले यी सबै कुरालाई देख्नु चाहिँ भइरहेको हुन्छ।
स्वर्गले एक दिन ती सबै कुरालाई रित्याउनुहुन्छ अनि रित्याइसकेपछि एउटै कुरा हो, यूहन्ना 14:6 हामी खोज्छौँ, बाटो सत्य र जीवन चाहिँ येशू मात्रै हुनुहुन्छ। आमेन। सम्झना गर्छु, ओहो येशू मात्रै हुनुहुन्छ सब कुछ। त्यो भएको कारणले नि मण्डली, तपाईँ म चाहिँ नि लरखरे व्यक्ति होइन, तपाईँ म चाहिँ नि ख्रीष्टको दुलही हो, तपाईँ म चाहिँ ख्रीष्टको मन्दिर हो। आमेन। जिसका घर में येशू है उसका घर में कति आनन्द है। आमेन।
आनन्द।
तपाईँ म त ख्रीष्टको मन्दिर हो, घर हो। इभन ख्रीष्टलाई बोकेर हिँडेका छौँ भने हामी कति आनन्द अनि शान्तिमा जिउँदछौँ। हामीसँग पैसा नहुँदा पनि आनन्द लाग्छ, हामीसँग चामल सिद्धिँदै गर्दा पनि प्रेज the lord भन्दै हामी नाच्न थाल्छ, हामीलाई दुःख पर्दा पनि हामी प्रभुको आराधना गर्न थाल्छौँ, कारण येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। आमेन।
आमेन।
हामी मन्दिर हौ। त्यो भएको कारणले तपाईँ ख्रीष्टको मन्दिर घर हुनुहुन्छ भने जिसका घर में येशू है उसका घर में कितना आनन्द है। आमेन।
आमेन।
हामी येशूको मन्दिर अनि घर हौ भने, येशू ख्रीष्टलाई बोकेर हिँड्छौँ भने हामी आनन्दित अनि शान्तिमा जिउन थाल्छौँ। मण्डली, आज हामी ख्रीष्टको मन्दिर त भयौँ, तर मन्दिरमा चाहिँ येशूलाई पवित्र आत्मालाई राख्न सकेका छैनौँ। मन्दिर त बनायो, तर रिसको आत्मालाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ, लोभको आत्मालाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ, तपाईँ कुरा काट्ने आत्मालाई बोकेर हिँड्दै हुनुहुन्छ, तपाईँ व्यभिचारको आत्मालाई बोकेर हिँड्दै हुनुहुन्छ भने तपाईँको घरमा आनन्द कहिले हुँदैन, शान्ति कहिले हुँदैन। कारण तपाईँको घरमा राख्नुपर्ने व्यक्तिलाई चाहिँ तपाईँले राख्नु सक्नु भएको छैन। साँच्चै तपाईँ येशूको मन्दिर भइकन तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँ हरेक परिस्थितिमा चाहिँ नि एक्लै तपाईँ उभिन थाल्नुहुन्छ। आमेन।
आमेन।
मेरो जीवनमा चाहिँ डरलाग्दो डरलाग्दो गोलियतहरू अगाडि खडा भयो, तर नि म पछि हट्न सकेन। म दाउद जस्तै पुड्को मान्छे, तर म दाउद जस्तै आँटी पनि हो। आमेन। कारण मेरो घरमा चामल सकिँदा पनि मैले गनगन गरिनँ। मेरो श्रीमतीलाई हस्पिटल लाने पैसा नहुँदा छिमेकी ल्याएर यति डरलाग्दो भने कि सहनै नसक्ने भन्दा पनि मैले मेरो प्रभुलाई धन्यवाद भन्न छोडिनँ। एक दिन यस्तो डरलाग्दो गाह्रो भयो प्रेग्नेन्सीको अवस्थामा, छिमेकीले आएर भन्छ तपाईँ श्रीमान भएर पनि कस्तो हस्पिटल नलगे, कस्तो हेरेर बस्नु सकेको भन्यो। तर मलाई इच्छा चाहिँ लाने थियो, तर मसँग चाहिँ पैसा थिएन। मण्डली, छिमेकी ल्याएर त्यत्रो डरलाग्दो भनाइ भन्दै गर्दा पनि मैले मेरो येशू ख्रीष्टलाई सम्झना गरेँ, प्रभु धन्यवाद। संसारले जे पनि भन्छ त्यो कुराले फरक पर्दैन, तर मेरो येशू ख्रीष्टले भन्छ म चाहिँ तेरो पक्षमा भइकन लडाइँ लड्ने छु। आमेन। प्रार्थना गरेँ, चङ्गाइ भयो। आमेन। किनभने ख्रीष्ट जसको घरमा छ त्यहाँ जहिले पनि चङ्गाइको कुराहरू बग्छ, छुटकाराको कुराहरू बग्छ, जीवनको कुराहरू देखा पर्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि मण्डली अबको दिन चाहिँ नि टोलाएर बस्ने समय होइन, अबको दिन चाहिँ जागा रहने समय हो, प्रार्थना गर्ने समय हो। आज हामी धेरैचोटि एकले अर्कालाई हेरेर हामी त्यस्तै हुन थाल्छौँ। होइन, तपाईँले मान्छेलाई हेर्दै हुनुहुन्छ भने नि तपाईँ मान्छे नै हुन थाल्छ, तर तपाईँले ख्रीष्ट येशूलाई हेर्न थाल्नुहुन्छ नि तपाईँ येशू जस्तै हुन थाल्छ। आमेन। आज त्यही भएर तपाईँहरू टावरमा जति पनि आउँदै हुनुहुन्छ मैले हरेकलाई येशू येशू जस्तै देख्दैछु। आमेन। कारण तपाईँ आज राइट now सही घरमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मण्डली, पहिलो यूहन्ना 2:15, 16, 17 के लेखेको छ एकचोटि हामी हेर्नेछौँ। संसार र संसारका कुराहरूलाई प्रेम नगर। कसैले संसारलाई प्रेम गर्छ भने उसले परमेश्वरलाई प्रेम गर्दैन भनेको छ। हालेलुया। संसार र संसारका कुनै पनि कुरालाई प्रेम नगर। म यो वचन पढ्दै गर्दा मैले धेरैवटा प्रश्न गरेँ प्रभुलाई। प्रभु तपाईँले भन्छ छिमेकीलाई पनि माया गर भन्छ, दुश्मनलाई पनि माया गर भन्छ, फेरि यही संसारमै बसिरहेको छौँ हामी, तर त्यही संसारलाई चाहिँ किन प्रेम नगर भनेको? कारण चाहिँ यो रहेछ, संसार चाहिँ अन्धकारको राज्य रहेछ मण्डली। संसार चाहिँ अन्धकारको राज्य भएको कारणले चाहिँ परमप्रभु भन्नुहुन्छ संसारलाई चाहिँ प्रेम नगर, तर संसारमा भएका मानिसलाई चाहिँ प्रेम गर। कारण संसारमा भएका मानिस चाहिँ परमप्रभुले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको। आमेन। त्यो भएको कारणले गर्दाखेरि संसारलाई प्रेम नगर र संसारमा भएको थोकलाई पनि भन्दैछ। तर हामीलाई संसारमा भएको सबै कुरा मनपर्छ, तर स्वर्गको परमेश्वर मन पर्दैन घरिघरि। किनभने हामी अभावमा जिइरहेको हुन्छ, रोग बिमारमा जिइरहेको हुन्छ, असन्तुष्टि अशान्तिमा जिइरहेको हुन्छ। अनि किन चाहियो येशू? हामीलाई प्रश्न हुन्छ, थाहा छ। तर तपाईँ ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ नि शान्तिमै जिउनु चाहिँ होइन रहेछ मण्डली। तपाईँले ख्रीष्टलाई पाउनु र ख्रीष्ट येशूलाई बोकेर हिँड्नु भनेको नि तपाईँ दुःख कष्टको बाटोमा हिँड्नु चाहिँ रहेछ नि त। खास कुरा मैले बुझ्दै गर्दा यी दिनमा प्रकाश 2:10 पनि त्यही भन्छ, तिमीहरू मृत्यु समय विश्वासी हौ अनि तिमीहरूले जीवनको मुकुट पाउँछ भनेको छ। त्योभन्दा अगाडि चाहिँ नि तिमीहरूलाई दसैँ दिन कष्ट चाहिँ आउँछ, सङ्कष्ट चाहिँ आइ नै रहन्छ, तर तिमीहरू केवल स्थिर चाहिँ हौ, मृत्यु समय ख्रीष्ट येशूलाई बोकेर हिँड, मृत्यु समय ख्रीष्ट येशूलाई पछ्याऊ र विश्वास गर। जस्तो दिनौ दुःख आए तापनि, दिनौ कष्ट आए तापनि ख्रीष्ट येशूलाई चाहिँ पछ्याइ नै रह, अनि चाहिँ पक्का तिमीहरूले स्वर्गमा मुकुट चाहिँ ठुलै पाउँछ। तर हामी सानो सानो कुरा सहनै सक्दैन मण्डली। सानो दुःख आयो, येशू छैन कि क्या हो भन्ने हामीलाई प्रश्न आउँछ। तर होइन, येशू हुनु चाहिँ हुन्छ। तर तपाईँको दुःखमा पनि येशू ख्रीष्ट चाहिँ नि हाँसेर बस्नुभएको हुन्न। उहाँले तपाईँलाई दुःखबाट चाहिँ सुखमा परिणत गर्नुहुन्छ। आमेन, आमेन। तपाईँलाई विश्वास लाग्छ? तपाईँको घरमा कुनै रोग लाग्दैछ भने तपाईँहरू हतार हतार प्रश्नमाथि प्रश्न गर्न थाल्नुहुन्छ, तपाईँले आत्तिनु थाल्नुहुन्छ। म त भन्छु नआत्तिनुहोस्, जहाँ मृत्यु छ अनि जीवन छ। आमेन। तपाईँ मर्नु नै चाहनुहुन्न भनेपछि नि तपाईँले जीवन पाउँदैन मण्डली। तपाईँ डल्लै स्वर्गमा गएर म चाहिँ अनन्तसम्म यत्तिकै जिउँछु है प्रभु, आँच हुँदैन, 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 हुँदैन। कुनै पनि कुरा तपाईँले फल फलाउनु छ भने चाहिँ मर्नु जरुरत छ कि मैले भनिदिइसक्यो। जब मर्छ कुनै बिउ जमिनमा त्यो उम्रिन थाल्छ, जब उम्रिन्छ त्यसले फल फलाउन थाल्छ। अनि तपाईँ डल्लै एम्बो म त अहिलेसम्म रोगै लागेको छैन, बिरामी भएको छैन नि प्रभु है, यत्तिकै लगिदिन्न, गिनिज बुकमा नाम लेखिदिउँ भनेर भन्नुहुन्छ नि, हाउडेको विश्वासी हुन्छ। प्रभु त हेरेको हेरेको हुन्छ। होइन मण्डली, मर्नु चाहिँ जरुरत छ। ख्रीष्टमा आउनु भनेको नै तपाईँ मर्नु नै हो। मर्नु चाहिँ फेरि येशू जस्तै क्रुसलाई बोकेर हिँडेर हो, धरानबाट इटरी पुग्नु, इटरीबाट चाहिँ कोशी पुग्नु होइन। तपाईँ मर्नु चाहिँ नि तपाईँको व्यवहार, बानी, स्वभावलाई चाहिँ मार्नु। आमेन। येशू जस्तै मर्नु जरुरत छैन, तर येशू जस्तै हुनु हो भने चाहिँ नि तपाईँको संसारको सबै अन्धकारको स्वभावहरू चाहिँ तपाईँले त्याग्न जरुरत छ मण्डली। आज धेरै विश्वासीहरू भयङ्कर आत्मिकी भइकन रात दिन प्रार्थना गरिदिन्छ, वचन दामी प्रचार पनि गरिदिन्छ, अगमबानी खतरा गरिदिरहेको हुन्छ, अरूको निम्ति पुगी पनि रहेको हुन्छ, तर त्यसकै घरमा जहिले अशान्ति, त्यसकै घरमा जहिले अपुग, त्यसकै घरमा जहिले रोग आउँदैछ भने चाहिँ नि दालमा कुछ काला है। उसलाई पनि नि केही कुरा बोल्ने व्यक्तिको खाँचो छ भन्ने बुझ्नुपर्छ। हरेकलाई कसै कुनै घरमा छोराछोरी छ भने नि त्यो छोराछोरीलाई एउटा बाबुआमाको खाँचो हुन्छ। कुनै छोराछोरी सानै हुँदै गर्दाखेरि उसको बाबुआमा बितेको छ भने नि उसले बाबुआमाको मायालाई अनुभव गर्न सक्दैन। अनि बाबुआमा भए जस्तो उसलाई रमाइलो, उसलाई आशिषित फिलै हुँदैन। तर जसको बाबुआमा छोराछोरीको साथमा छ नि त्यो छोराछोरीले आफ्नो बाबुआमाप्रति एकदम आदरणीय माया अनि प्रेम गर्न थाल्छ मण्डली। जसको बाबुआमा छैन नि उसले अरूको बाबुआमालाई पनि आदर गर्न जान्दैन, किनभने उसले त्यो कुरा सिकेकै हुँदैन सानैदेखि। त्यो भएको कारणले गर्दाखेरि नि मण्डली, तपाईँ नि म ख्रीष्टमा साँच्चै नयाँ भएका हो भने पुरानो कुरा मार्न जरुरत छ। आमेन। 18 र 19 पनि के लेखेको छ हामी सबै हेर्नेछौँ यहाँ। 19 यस्तो लेखेको छ, यदि तिमीहरू संसारका मानिस भएका भए तिमीहरूले तिमीहरूलाई आफ्नो सम्झेर प्रेम गर्दथ्यो, तर मैले त तिमीहरूलाई यस संसारबाट छानेका हुँ, त्यसकारण तिमीहरू यस संसारका होइनौ र संसारले तिमीहरूलाई हेला गर्छ। हामीलाई आफन्तले, छिमेकीले चामल सकिँदा एक माना चामल माग्न जाँदा दिएन भने कम्ता रिस उठ्दैन नि, डरलाग्दो बाटोभरि सराप्दै फर्किन्छौँ। छिमेकीको कुखुराले हरियो रहर लाग्दो रायोको साग खाइदियो भने कति डरलाग्दो हामी सराप्छौँ, ढुङ्गाले हान्छौँ, झट्टी हान्छौँ, हो खुट्टा ठनक्कै भाँच्ने गरी हान्न भन्छौँ। कति आनन्द आउँछ त्यो बोल्दाखेरि, थाहा छ मण्डली? आनन्द आउँछ, साह्रो मजा आउँछ अरूलाई भन्न पाउँदा। तर होइन, अरूले तपाईँलाई भन्दा नि मजा आउँछ। तर याद गर्नुहोस्, बाइबलले यो कुरा भनेको छ, संसारले तिमीहरूलाई घृणा गर्छ कारण तिमीहरू संसारका होइनौ। तर हामी संसारबाट माया खोज्छौँ, संसारको मान्छेहरूबाट आदर खोज्छौँ, संसारबाट हामी के खोज्छौँ? सहयोग खोज्छौँ। हेर्नुहोस् त, बाइबलले स्पष्टसँग भन्दैछ, तिमीहरू संसारको होइनौ र तिमीहरूलाई संसारको मानिसले घृणा गर्छ। जसले संसारलाई घृणा गर्छ तिमीहरूलाई घृणा गर्नुभन्दा अगाडि मलाई चाहिँ गरेको हुन्छ भन्छ वचनले। आमेन। अनि त्यो भएको कारणले गर्दा हामीलाई गर्नुभन्दा अगाडि हाम्रो पितालाई अघि गरेको हुन्छ। तर थाहा छ दामी कुरा, तपाईँलाई छिमेकीले जति जेसुकै भनोस् तपाईँ सहनु चाहिँ नि त्यो चाहिँ हो ख्रीष्टमा जिउनु। आमेन। त्यो चाहिँ हो तपाईँ रेल नयाँ सृष्टि हुनु। जब तपाईँ सहनु सक्नुहुन्छ कसैको भनाइलाई भने तपाईँमा चाहिँ पवित्र आत्माको फल देखा पर्छ त्यतिखेर। आमेन। तर हामी सहन सक्दैनौँ भने चाहिँ नि अरूले डरलाग्दो तपाईँलाई गाली गर्दैछ, तपाईँको कुरा काट्दैछ भने तपाईँले अरूको बिचमा गएर त्यसको कुरा काट्दै हुनुहुन्छ भने नि तपाईँ र उसलाई जोखे भने बराबर हुन्छ। अनि आफूले चाहिँ आफूलाई भयङ्कर ठान्ने तर उसको कुरा काट्न छोडेन भने तपाईँ फरक र भिन्नता देखिँदैन मण्डली। तपाईँ एउटै जुवामा नारेको देख्छौँ, एउटै जुवामा। तर तपाईँ भिन्नता हुनु चाहनुहुन्छ, तपाईँलाई फरक मान्छेले देखेको चाहनुहुन्छ भने तपाईँले छिमेकीलाई प्रेम गर्न थाल्नुपर्छ। छिमेकीले तपाईँलाई गाली आलोचना गर्दैछ भने पनि उसको निम्ति तपाईँ प्रार्थना गर्न थाल्नुपर्छ। कसैको दुःखमा तपाईँले मुठी खोल्न थाल्नुपर्छ। आमेन। त्यो चाहिँ हो ख्रीष्ट येशूको प्रेम मण्डली। आज हामी संसारको एउटै जुवामा नारिरहेको हुन्छौँ, देखासेखी गरिरहेको हुन्छौँ। संसारले के गर्दैछ हामीलाई त्यही गर्न मनपर्छ। अहिले त इन्टरनेट सामाजिक सञ्जाल छ, हामी सुती सुती अनलाइन सपिङ गरिदिन्छौँ, अनलाइन खाना मगाएर खाइदिइरहेको हुन्छ। आऊ आऊ कति आनन्द हेर्नुहोस् त। त्यो चाहिँ संसारले जे गरेको छ त्यही गर्न मन परेको कुराहरू हो। थाहा छ, एक दिन क्रिस्टियानो रोनाल्डो साह्रो मनपर्छ मलाई चाहिँ खेलाडीहरूमध्ये। अनि एक दिन क्रिस्टियानो रोनाल्डोको छोरो सानो छँदा कलेज पढ्न जाँदै गर्दा एउटै कुरा भनेछ बाबुलाई। किनभने कलेज पढ्न जाँदाखेरि थाहा छ कस्तो कुराहरू देखा पर्छ। हामी एउटा संसारको निम्ति गरिब, हामीसँग पैसा नहुँदै गर्दा पनि हामीलाई दुःख सुख गरी बाबुआमाले पढाउँदैछ भने चाहिँ नि धनाढ्यको छोराछोरीको हामी सङ्गत गऱ्यो भने के के कुरा देखा पर्छ थाहा? हामीले साधारण कपडा लाएको छ भने उनीहरूले ब्रान्डेड लगाइदिइरहेको हुन्छ। हामी साधारण चिउरा र दालमोट खाँदैछ उनीहरूले पिज्जा र बर्गर खाइदिइरहेको हुन्छ। हामी साधारण फोन बोक्दैछ उनीहरूले आइफोन बोकिदिइरहेको हुन्छ। त्यो देख्दै गर्दा हामी भित्र यति डरलाग्दो प्रश्नै प्रश्न प्रश्न वा अब म मेरो बाबुलाई पनि आइफोन किन्न लाउँछु, मेरो बाबुलाई ल्यापटप किन्न लाउँछु, मेरो बाबुलाई पनि त्यस्तै पेन्सिल हिल जुत्ता किन्न लाउँछु। किनभने संसारको देख्यौ नि त, हामीले साथीले लगाएको देख्यौ नि त। त्यस्तै थाहा छ क्रिस्टियानो रोनाल्डोको छोरो सर र कलेज जाँदै थियो। कारण यो हो नि मण्डली, क्रिस्टियानो रोनाल्डोको छोरो टिनेजमा चाहिँ नि जाँदै गर्दा उसको साथी चाहिँ लग्जरी कारमा सन्न न न न न न न न आएछ, गएछ, देखेछ, एउटै क्लासमा पढ्ने साथी। अनि क्रिस्टियानो रोनाल्डोको छोरालाई प्रश्नै प्रश्न आएछ। जब ऊ घर फर्क्यो उसले क्रिस्टियानो रोनाल्डो बाबुलाई भनेछ, बाबा मलाई पनि तपाईँले एउटा कार किनिदिनुहोस्, कारण मेरो साथीहरू त लग्जरी कारमा पुरा सन्न न न एसीमा आएर पुरा पढ्छन्, आउँछन्, जान्छन् चिल्लो चिल्लो कारमा। तपाईँले चाहिँ नि लग्जरी होइन, त्योभन्दा दामी कार किनिदिनुहोस्, त्योभन्दा महँगो कार किनिदिनुहोस्।
बाबुलाई गनगन गर्न थालेछ। किन देख्यो उसले संसारको साथीले के गर्दैछ। जसै त्यो छोरोले जुनियर रोनाल्डोले सिनियर रोनाल्डोलाई भने नि, क्रिस्टियानो रोनाल्डोले यस्तो दामी कुरा बोल्दै नि मण्डली, थाहा छ? उदाहरण दियो, छोरा तेरो यो टाइम चाहिँ कार चढ्ने होइन, तेरो यो टाइम चाहिँ पढ्ने टाइम हो, यो टाइम तेरो पढ्ने टाइम हो, तेरो साथीले के खाँदैछ, के लाउँदैछ, के चढ्दैछ, that's it. तर यो टाइम चाहिँ तेरो पढ्ने टाइम हो। म बाबु है जब त्यसलाई पढाएर के गर्छु के गराउँछु चाहिँ बाबुआमाको हातमा हुन्छ। अनि जसै भन्न थाल्यो, तेरो साथीले जेसुकै चढोस् छोरा, तर तँ यो पढ्ने समय हो, तँलाई मैले कार किन्न नसकेर चाहिँ नकिनिदिएको होइन, तँलाई म कार होइन एरोप्लेन किन्न सक्छु, एरोप्लेन किनिदिन सक्छु, तेरो लागि जे पनि गरिदिन सक्छु। हामीसँग पैसा नभएको पैसा त मालामाल छ, थाक थाक छ। मैले किन्न नसकेर चाहिँ किनिदिएको होइन कार, मैले किनिदिन सक्छु, हामीसँग पैसा सक्नु छ, तर यो टाइम तेरो पढ्ने टाइम हो, त्यो कुरालाई फोकस गर्नु भनेछ। अनि उसले पुरानो घरमा लगेछ आफ्नो छोरालाई, पुरानो झुपडी घर देखाएको छ, छोरा हेर म चाहिँ नि यो घरमा पढेँ, जन्मेँ, हुर्केँ, बढेँ, यो घरबाट चाहिँ नि हिँडेर कलेज गएँ। किनभने त्यो समयमा गरिब घरानाबाट ऊ हुर्किन थाल्यो रोनाल्डो। म चाहिँ यो घरबाट मेरो करियर सुरु भयो, जन्मेँ हुर्केँ, यही घरबाट कलेज पढ्न गएँ आएँ। आज मलाई संसारले चिन्छ, विश्वले चिन्छ फुटबलको स्ट्राइकर भनेर। कारण चाहिँ नि उसले सानैदेखि दुःख गरे, स्टेप बाई स्टेप पढ्ने टाइममा पढे, उसले हरेक कुरालाई फलो गरे। तर एकैचोटि ऊ चाहिँ नि जन्मिने साथै म फुटबलको भयङ्कर खेलाडी बन्छु भनेर उसले सोचेन। तर उसले स्टेप बाई स्टेप जब कदम चाले नि, ऊ एक दिन संसारले चिन्ने यस्तो इन्टरनेसनल खेलाडी भइदिए। आज क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने चाहिँ नि आँखा नहुने मात्रै होला, संसारले चिन्छ। अनि उसले छोरालाई त्यही भने, म यो ठाउँबाट आज यो जग्गामा आएँ, तिमीलाई पनि मैले पढाएर मभन्दा अझै इन्टरनेसनल संसारको अगाडि चाहिँ संसारले तिमीलाई चिन्ने एउटा भयङ्कर इन्टरनेसनल खेलाडी बनाउँछु। मेरो सोच, मेरो विचार, तिमीहरूले कार यताउता संसारको साथीले के लाउँछ के खान्छ त्यो कुरातिर मन नलगाउनु, तिम्रो पढ्ने टाइम हो, पढ्ने कुरामा फोकस गर्नु भनिदिए। त्यो भन्ने साथै क्रिस्टियानो रोनाल्डोको छोरा लक्षित भयो। जसै उसले हुन्छ भनेर स्टेप चाल्न थाले नि, आज जुनियर पनि नि चिनिँदैछ संसारले। आमेन। आज बाउआमाले भनेको नमानेको भए नि त्यो कार चढेर कहाँ लगेर भित्तातिर हानेर अरर भएर घोपा होइन कोपातिर हुन्थ्यो होला। सुन्नुहोस् मण्डली, तपाईँको घरमा एज अ लिडर्स एउटा बाबुआमाले जे कुरा भन्दैछ तपाईँको निम्ति उन्नतिको निम्ति भन्छ, तपाईँलाई सकोस् र नासोस् जीवनमा कहिले भन्दैन। तर कारण तपाईँ र मैले संसारको साथीले संसारले के गर्दैछ होइन, तपाईँ र मैले विश्वास गरेको परमप्रभुले के भन्दै हुनुहुन्छ त्यो कुरालाई खोज्न थालौँ। त्यो कुरालाई त्यस्तो व्यक्तिले खोज्छ जो चाहिँ ख्रिस्टमा नयाँ भएर ख्रिस्ट येशूलाई बोकेर हिँड्न थाल्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि मण्डली आज धेरै विश्वासीहरू हामी भेटाउँछौँ। शनिबार मात्र 2 घन्टा, त्यो पनि टिक्न सक्दैन। जब वचन वर्सिप गरिसकेपछि जब वचन हुन थाल्छ बिस्तार बिस्तार मान्छे निस्किन थाल्छ। कारण उसलाई घरको गाई बाख्राको कुखुराको याद आउँछ। हेर्नुहोस् त, संसारमा भएको थोकलाई प्रेमै नगर भन्नुको अर्थ चाहिँ यो रहेछ नि त। मान्छेले परमेश्वरलाई भन्दा बेसी चाहिँ गाई बस्तुलाई वास्ता गरे, समय दिए, संसारको कुराहरूलाई रुपियाँ पैसालाई बेसी टाइम दिए। हेर्नुहोस् त, वचनले त्यत्तिकै भनेको होइन रहेछ, संसारलाई प्रेम नगर भनेको। त्यो भएको कारणले गर्दाखेरि संसार चाहिँ अन्धकारको राज्य हो मण्डली, स्वर्ग चाहिँ नि अनन्तको राज्य हो। आमेन। आज हामी अनन्तको घरमा साँच्चै पुग्नु हो भने चाहिँ नि तपाईँ र मैले संसारको सबै अभिलाषाको कुराहरू छोड्न जरुरत छ। आमेन। मैले एउटा टेस्टमनी सुन्दै थिएँ, बेनी टिने जवानमा लभ परेछ, भयङ्कर दामी। फेरि सबभन्दा डरलाग्दो छुट्नै नसक्ने कुरा चाहिँ नि प्रेम हो। मन परेको केटा र मन परेको केटी चाहिँ छोड्नै सक्दैन हामीले। बाउआमा छोडिदिन्छु मतलब छैन, तिम्रो लागि त म मेरो बाउआमै छोडिदिन्छु, तिम्रो लागि त म आइफोन गिफ्टै दिन्छु भन्नेहरू चाहिँ जन्मिन्छ।
जन्मिन्छ। त्यो चाहिँ संसारको प्रेम हो मण्डली, त्यो चाहिँ संसारको प्रेम हो, त्यो चाहिँ क्षणिक मात्रै हो। तर ख्रीष्टको प्रेम अनन्तसम्मको हो। तर त्यो दिन्छु भन्ने व्यक्तिहरू तपाईँलाई आउँछ, मलाई आउँछ, तर त्यसले चाहिँ हामीलाई अनन्त जीवन दिन सक्दैन। अनन्त जीवन चाहिँ त्यो व्यक्तिले दिन्छ जो व्यक्तिलाई चाहिँ हामीले हृदयमा राख्छ, त्यो चाहिँ पवित्र आत्मा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। बेनिन पनि त्यस्तै लभ परेको रहेछ, क्रिस्चियन केटो, तर थाहा छ उसलाई फेरि भयङ्कर हुन चाहने, उसलाई भयङ्कर मिनिस्ट्री गर्न मन पराउने, उसलाई हो उसको त आवाजले नै भूत आत्मा निक्लेको चाहने। उसले प्रभुलाई एकचोटि प्रश्न गर्नुभएछ, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, म यस्तो हुन चाहन्छु, त्यस्तो हुन चाहन्छु, मलाई त्यो लेभलमा त्यो जग्गामा पुर्याउनुहोस्। परमेश्वरले एउटै कुरा बोलिदिनु भयो बेनिनलाई, त साँच्चै तैँले भनेको सबै कुरा दिन चाहिँ म तयार छु, तर तैँले पनि मेरो निम्ति एउटै कुरा दिनुपर्छ भन्दै अरे। त्यो चाहिँ के कुरा प्रश्न भएछ, के कुरा दिउँ त प्रभु? तपाईँले मैले मागेको सबै कुरा दिन तपाईँ एग्री रेडी हुनुहुन्छ, तर म चाहिँ के दिउँ तपाईँको लागि? पवित्र आत्मा बोल्नुभयो, तैँले मलाई केही पनि कुरा दिनु पर्दैन, एउटै कुरा दिनु। त्यो चाहिँ नि थाहा छ, तैँले सबैभन्दा यी दिनमा सबैभन्दा बाउआमा भन्दा बढ्ता माया गरेको तेरो गर्लफ्रेन्ड चाहिँ मेरो लागि दिनु भन्दैछ। कम्ता साह्रो कुरा मागेछ प्रभुले, गर्लफ्रेन्डै दिनु अरे। हेर्नुहोस् त, आज को कोले दिन सक्छ गर्लफ्रेन्ड, बोयफ्रेन्ड, छोरा छोरी सक्दैन। बरु प्रभु जे छ यत्तिकै ठिक छ, मरेपछि जहाँसुकै पुगोस् भन्छौँ हामी, तर दिन सक्दैन। तर बेनीहरूले चाहिँ नि ओके, म मेरो गर्लफ्रेन्डै छोडिदिन्छु तपाईँको निम्ति। जसै बेनीले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ नि छोडिकन प्रभुलाई जे कुरा मागे त्यो कुरालाई निरन्तर भन्ने कुरा फलो गरे नि। आज बेनीहरूलाई पनि नचिन्ने को हो र? संसारले बेनीहरूलाई चिन्छ। कारण बेनीहरूले चाहिँ आफ्नो जवानीपनमा मन परेको आफ्नो मायालुलाई गुमाई पठाए। अनि आज संसारको होइन स्वर्गको मायालु अत्यन्तै अगापे प्रेम गर्ने ख्रीष्टलाई पाउनु भएको छ। आमेन। आज तपाईँ मैले ख्रीष्टको निम्ति के कुरा गुमाउन सक्यौँ अनि के कुरा गुमाउँदैछौँ र के कुरा गुमाउँछौँ प्रश्न छ। तपाईँ साँच्चै ख्रीष्टमा नयाँ हो भने तपाईँ र मैले ख्रीष्टको निम्ति के कुरा दिने? तपाईँले कहिले भन्नुभयो प्रभु म तपाईँको निम्ति के दिउँ? तपाईँले त मेरो निम्ति यस्तो दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, जीवन दिनुभयो, ऋण थियो ऋण तिरिदिनु भयो, रोग थियो रोगलाई हटाइदिनु भयो, तर म तपाईँलाई के दिउँ? हाम्रो जातिले कहिले पनि भन्न नसक्ने कुरा चाहिँ यही हो, तपाईँलाई म के दिउँ प्रभु? फेरि नभएको मन परेकै बोयफ्रेन्ड माग्दियो भने के गर्ने, तनाव हुन्छ नि होइन? मन परेकै गर्लफ्रेन्ड माग्दियो भने के गर्नु त? अनि मैले त भनेको छु तिम्रो लागि त जुनै झारिदिन्छु, तिम्रो लागि बाबुआमा त्यागिदिन्छु भनेकोले त्यही कुरा माग्यो भने गाह्रो पर्छ। आज संसार अन्धकारले ढाकेको छ, कारण हामीले ज्योतिको ख्रीष्टलाई चाहिँ बोकेर हिँड्न सकेनौँ।
आमेन।
त्यही भएर वचनले भन्छ पृथ्वी अन्धकारले ढाकेको छ, तर मानिसलाई चाहिँ घोर अन्धकारले ढाकेको छ। पृथ्वीलाई चाहिँ जस्ट अन्धकारले मात्रै ढाकेको छ अरे मण्डली, तर तपाईँ म हामी मानिस जातिलाई चाहिँ दोब्बर भएको अन्धकारले ढाक्दैछ। अनि त्यसको उत्तर पनि हामी देख्छौँ। आज किन छोरा मान्छेले छोरा मान्छेसँग विवाह गर्यो, छोरी मान्छेले छोरी मान्छेसँग किन विवाह गर्यो? कारण यही वचन पुरा भएको हो। यशायाको पुस्तक, पृथ्वी अन्धकारले ढाकेको छ, तर घोर अन्धकारले त मानिस जातिलाई ढाकेको छ। अनि अन्धकार भएको कारणले छोरी मान्छेले छोरी मान्छेलाई चिन्न छोड्यो, छोरो मान्छेले छोरा मान्छेलाई चिन्न छोड्यो र उनीहरू एक आपसमा विवाह गर्न थाल्यो। कारण अन्धकारमा जिएको कारणले। तपाईँ नि म चाहिँ नि ख्रीष्ट येशूलाई बोकेर हिँडेको कारणले गर्दाखेरि आज हामी राइट now सही जीवन जिउँदैछौँ। आमेन। पनि साँच्चै अन्धकारभित्र छौँ भने चाहिँ नि भोलि गएर बाउआमा बिर्सिन्छौँ, हामी चिन्दैनौँ, छोराछोरी बिर्सिन्छौँ, आफ्नो श्रीमान श्रीमती बिर्सिन्छौँ। कारण हामीलाई ज्योति दिनुहुने येशू ख्रीष्टलाई पछाडि राख्यौँ अनि हामी अन्धकारमा जिउन थाल्यौँ। त्यो भयो भने चाहिँ हाम्रो जिन्दगीमा डामाडोल हुन्छ।
तपाईँ ख्रीष्ट येशूलाई बोकेर हिँड्नुहुन्छ भने तपाईँको दुःखमा, कष्टमा, हरेक परिस्थितिमा उहाँ चाहिँ लडाइँ लड्नुहुन्छ। आमेन। मेरो चाहिँ जीवनमा कति डरलाग्दो डरलाग्दो स्ट्रगल प्रभुले मेरो निम्ति सामना गर्नको निम्ति, विजय गर्नको निम्ति मेरो पक्षमा भइकन उहाँ लड्नु भएको छ। मलाई परमेश्वरले जिरोबाट आज हिरो बनाउँदै हुनुहुन्छ। कारण म होइन, म भित्र ख्रीष्ट हुनुहुन्छ। आमेन। मलाई जस जसले चिन्नुहुन्छ नि, मलाई होइन, मभन्दा पहिला मेरो ख्रीष्टलाई चिन्नुहुन्छ। आमेन। कारण ख्रीष्ट भलो हुनुहुन्छ मण्डली। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँ नि म ख्रीष्टमा नयाँ हुन आवश्यक छ। हिजोको दिनमा हामीसँग केही त थिएन, गाडी भाडा पनि थिएन, यो टावर आउन हामीसँग 50 रुपियाँ पनि हुन्न थियो। तर आज परमप्रभुले नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जानको निम्ति बाइक जुटाइदिनु भएको छ। आमेन। संसारको डाक्टरले सन्तान हुन्न, बच्चा हुन्न भन्थ्यो, आज आशिषित छोरी दिनुभएको छ। आमेन। हिजो केही थिएन, आज जे छ त्यो चाहिँ मलाई मेरो काकाले, काकीले, बाउले, आमाले होइन, त्यो चाहिँ मेरो पिताले, सृष्टिकर्ता परमप्रभुले दिनुभएको छ। आमेन। जे छ मसँग मेरो होइन। म बार बार यही भन्छु, म घरमा पनि हामीसँग जे छ यो हाम्रो होइन। हामीले कहिले कमायो, कहिले जमायो र कहिले किन्यौ र हाम्रो भनौँ, हामीसँग जे छ हामीलाई चाहिँ परमप्रभुले जुटाउनु भएको थोक छ। आमेन। त्यो भएको कारणले आज मानिस जाति घमण्ड के कुरामा गर्ने? तपाईँ र मैले फेर्दै गरेको सास पनि नि हाम्रो आफ्नो होइन। अनि हामी के कुरामा घमण्ड गर्ने? आज हामी अलिकति रूप रङ्ग भयो भने घमण्ड गर्छौँ। हामीसँग ब्रान्डेड कुरा भयो भने देखाउन मनपर्छ। संसार यस्तो छ फेरि हो। हामीलाई सानोतिनो मोबाइल हातमा बोकेर हिँड्न मन पर्दैन, तर तिनवटा गोलो भएको फोन त हुनै हो, देख्नै हुन्न। कफी सपमा गयो भने उत्तानो पारेर राख्छ नि मोबाइल। आइफोन भयो भने त घोप्टो पारेर राख्दो रहेछ नि मान्छेले, तिनवटा गोलो दिएको छ है। ढ्यान्टाडा ए 100को कफी खाँदैछ भने यहाँ 1.5 लाखको आइफोन चाहिँ हेर्नुपर्छ है मान्छेले। हेरेन भने चाहिँ फेरि त्यहाँ के के हुन्छ, के के न्यु खोज्न थाल्छ। त्यही भएर नि मण्डली यस्तो चिज छ संसार चाहिँ तपाईँलाई आक्रोशमा बनाइहाल्छ। अनि कहिलेकाहीँ त हामीलाई पनि मन पो पर्छ, आइफोन चाहिँ भयो भने म पनि ब्यागमा होइन हातमै बोकेर हिँड्छु जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अब यो रेडमीहरू छ, यो त अबै हेर्छु भने पनि मोबाइलै छैन भन्नु मनपर्छ। कारण संसार चाहिँ यस्तो कुरामा जिएको छ, अभिलाषामा। अझ धेरै मानिसहरू हामी यो कुरामा देख्छौँ, धेरै विश्वासी, धेरै जवान छोराछोरीहरू छ। मैले यहाँ कसैलाई भन्न चाहेको होइन, भन्दै गर्दा मलाई नै भने जस्तो लाग्छ भने चाहिँ सोच्नु चाहिँ पर्छ है। पास्टर अनिलले एउटै कुरा भन्थ्यो, कसैले अगाडिबाट वचन बोल्दैछ भने तपाईँको हृदयमै परेको छ भने चाहिँ नि जुरुक्क उठ्नु, प्रभु धन्यवाद म जिउँदो रहेछ भन्नु अरे। मरेको मान्छेलाई जति वचनले घोचे पनि पेले पनि आइ आथै हुन्न अरे नि त, किन मरेको लास मुर्दालाई दुख्दैन नि त मण्डली, जिउँदोलाई दुख्ने हो नि त। वचन बोल्दै गर्दा मेरो लागि पर्छ, म चाहिँ जिउँदो रहेछ प्रभु धन्यवाद भनेर आराधना गर्न थाल्नुहोस्। मरेकाहरूलाई त वचन जति बोले पनि कानमै गएर फुके पनि दुख्दैन, आइया न आथा चिसो न तातो, तर जिउँदो व्यक्तिलाई दुख्छ, घोच्छ। आमेन। चाहिँ नि हामी संसारको शरीरको अभिलाषा होइन, तर हुँदा चाहिँ बोक्नुपर्छ। फेरि नहुँदा चाहिँ ऋण गरेर होइन, जग्गा जमिन बेचेर होइन, हुँदा चाहिँ बोक्नुपर्छ। बोक्दिने हो, म त कसैले दियो भने देखाउने हो, भन्ने हो राजाको छोरा। सानोतिनो बोक्ने मन छैन, आइफोनै दियो बाउले, छोरीले त बोक्नै परेन होइन। छ भने चाहिँ नि त्यसलाई हामी रिसिभ चाहिँ गर्नुपर्छ मण्डली। तपाईँले भोलि आइफोन कसैले गिफ्ट दिँदा लिएन भने चाहिँ नि त्यो दिने व्यक्तिको हृदय दुख्छ। बाइबलले दामी कुरा भन्छ, कसैको हृदय दुखाउने पाप पो हो भन्छ। तपाईँले नलिँदै गर्दा पनि पाप पो गरेको हुँदो रहेछ। त्यही भएर पायो भने चाहिँ लिइदिनुहोस्, देखाएर हिँड्दिनुहोस्, हातमै बोकिदिनुहोस्, केही फरक पर्दैन। अनि त्यो आइफोन देख्दै गर्दा भन्नुहोस् कसले दियो, तपाईँले चाहिँ भन्नुपर्छ मेरो पिताले दियो, मेरो पिताले जुटाउनु भयो। के तिमीहरू पनि आइफोन बोक्छौ? मैले विश्वास गरेको परमप्रभुलाई विश्वास गर, समय चाहिँ लाग्छ। भोलि ग्रहण गरेर खोइ त आइफोन भनेर न्यु खोज्न थाल्छ, तेरै आइफोन they भनिदियो भने चाहिँ गाह्रो पर्छ मण्डली। त्यही भएर हरेक कुराको समय छ, छर्ने एउटा समय छ त कटनी गर्ने पनि समय छ। त्यही भएर इच्छा चाहिँ गर्नुपर्छ है, सपना ठुलो देख्नुहोस्, पैसा पर्दैन। त्यही भएर तपाईँले आइफोन बोक्ने इच्छा गर्नु भएको छ भने प्रार्थना गर्नुहोस्, एक दिन तपाईँले बोक्न चाहिँ अवश्य पाउनुहुन्छ। आमेन। कसैले प्रार्थना गर्दा पाएन, म चाहिँ एक वर्ष गरेँ पाएन भनेर न्यु चाहिँ नखोज्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यो हो, जिसका घरमा येशू है उसका घरमा कति आनन्द है। आमेन। अनि तपाईँ म ख्रीष्टको मन्दिर अनि घर हो भने चाहिँ हामी आनन्द हुनुपर्छ, नहुँदा पनि। म चाहिँ आनन्दको मान्छे हो, घरमा केही नहुँदा पनि टेन्सनै लिँदैन। टेन्सन लिएर भए कसले चाहिँ दिने हो र हौ? अनि एउटै कुरा प्रभु धन्यवाद चाहिँ भन्न छोड्दिनँ। अनि त्यो धन्यवादको शब्दले चाहिँ बन्द भएको ढोकाहरू खोलिँदो रहेछ। आमेन। बन्धनहरू टुक्रा टुक्रा हुँदो रहेछ। आमेन। त्यो भएको कारणले दोस्रो कोरिन्थी 3:17 भन्छ, प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। आमेन। आज हामी यस्तो जग्गामा छौँ, स्वतन्त्र घरमा छौँ। आमेन। तपाईँ आउँदै गर्दाखेरि कतिवटा तनाव टेन्सन बोकेर आउँदै थियो होला, तपाईँलाई लाग्दै थियो होला म 1 घन्टादेखि 2 घन्टा बस्दिनँ भनेर। तपाईँ 2 घन्टा बस्दै हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ। आमेन। तपाईँलाई लाग्दै थियो होला म चाहिँ छिट्टै गएर छिट्टै सुँगुरलाई चारो दिन भ्याउँछु। तपाईँ यो वचन सुन्दै गर्दा तपाईँले सुँगुर बिर्सिँदैछ भने तपाईँ याद गर्नुहोस्, स्वर्गदूतले तपाईँको सुँगुरलाई चारो दिँदैछ। आमेन। तर विश्वास गर्न त साह्रो पर्छ। आमेन भन्न सजिलो छ मण्डली, तर विश्वासमा जिउन गाह्रो छ, किनभने हामी त्यही बाटो भएर आएको व्यक्तिहरू हौँ। आमेन। त्यो भएको कारणले हामी ख्रीष्टमा नयाँ भएकाहरू छौँ। नयाँ व्यक्तिको चाहिँ हिँडाइ, बोलाइ, लगाइ, खुवाइबाट ती कुरा झल्किन जरुरत पनि छ। आमेन। विश्वासको फेदमा रहेर बोल्न चाहिँ थाल्नुहोस् मण्डली, स्वर्गले तपाईँलाई दिन कर लाग्छ। हन्नाको गर्भबन्ध हुँदै गर्दाखेरि हन्ना मिठो मिठो खाएर सुतेर बसेन। हन्ना संसारको खानेकुरामा अभिलाषामा भन्दा नि हन्नालाई पीडा चाहिँ एउटै कुरामा थियो, मेरो बच्चा नभएको कारणले मैले आज धेरै भनाइ कष्टहरू सहँदैछु। ऊ अनि पिताको घरमा जान थाल्यो र उसले निरन्तर निरन्तर पितासँग माग्न थाल्यो अनि पिताले हन्नाको इच्छा आकाङ्क्षालाई पुरा गरिदिनु भयो। आमेन। आज हामीले संसारको मान्छेलाई होइन, हामी धेरैचोटि हाम्रो बानी के छ, अलिकति साह्रो गाह्रो पऱ्यो छिमेकी घर पुग्छौँ, आफन्तलाई भन्छौँ, काहीँ भएन भने फेसबुकतिर को छ हामीसँग फ्रेन्ड विदेशतिर हुने म्यासेज गर्न थाल्छौँ। हुँदैन हुँदैन, केही हुँदैन रहेछ। मेरो जीवनमा त विदेशमा हुनेले त लाख दिन्छु, रुम भाडा तिर्दिन्छु भनेकाहरू जिउँदा छन्, साथी पनि छन्, आजसम्म दिएको छैन। म त छक्कै पर्छ, उल्टा माग दिइरहेको हुन्छ विदेशमा हुनेहरूले। मलाई खुसी लाग्छ, प्रभु म त खत्रै धनी नै रहेछु नि, दिन नसके पनि मलाई माग्दै गर्दा चाहिँ म आफैले आफैलाई गर्व गर्छु, म गरिब चाहिँ होइन रहेछ। मलाई देख्दै गर्दा मान्छेले चाहिँ नि धनी मात्रै होइन धनाढ्य देख्नु हुँदो रहेछ। आमेन। त्यो भएको कारणले गर्दा तपाईँ विश्वासमा बोल्नु र हिँड्नु थाल्नुहोस्, परमप्रभु तपाईँको पक्षमा भइकन काम गर्नुहुन्छ। म अस्ति इटरी 3 दिनको सेवामा जाँदै थियो, 200 रुपियाँ दर्ता फी पनि थिएन, नेपाली 200 रुपियाँ पैसा थिएन। घरमा मागौँ कसलाई मागौँ, अनि मलाई प्रश्नै प्रश्न भयो, नजाऊ 2 दिनको सेवामा म पुग्नै पर्छ। जसै म विश्वासमा बाइक स्टार्ट गरेर जसै म निस्केँ, पैसा छैन तर पनि मैले एउटै विश्वासमा निक्लेँ, मैले विश्वास गरेको परमप्रभुले जुटाउनु चाहिँ हुन्छ। आमेन। जसै म निस्किँदै थियो, बाइकमा हिँड्दै थियो, म अन्य भाषामा प्रार्थना गर्दै थियो, भोलिको सेवामा 200 रुपियाँ चाहिन्छ, मलाई थाहा छ, मलाई मात्र होइन पितालाई पनि थाहा छ, तर एउटै कुरो मसँग छैन। जाँदै थियो जाँदै थियो, केराबारी पुगेपछि मलाई फोन आयो, पास्टर आमाले फोन गर्नुभयो, कहाँ हुनुहुन्छ तपाईँ? मैले भोलिको सेवाको निम्ति जाँदैछु। ए ल गर्मीमा आउनुहोस्, मेरो घर आएर चिसो पिएर जानुहोस्। गयो, एक्सट्रिम चिसो दिनुभयो, आनन्द आयो, पियो, बातचित भयो। अनि निस्किने बेला प्रार्थना गरिदिनुहोस् भने, ठिक छ मेरो कामै त प्रार्थना गर्ने हो भनिकन मैले प्रार्थना गरिदिएँ। निस्किने बेला उहाँले मलाई 1000 रुपियाँ दिनुभयो मेरो हातमा। 1000 रुपियाँ पाउँदा के के नपायो भन्ने मलाई त्यो महसुस कुनै फिलै भएन। कारण म चाहिँ धनीको छोरा भएको कारणले मलाई त्यो 1000 रुपियाँ त केही जस्तो पनि लागेन। तर म जसै 1000 रुपियाँ लिकन म निस्किएँ अनि फेरि बाइक यात्रा गर्दै थिएँ, पवित्र आत्माले मलाई एउटा कुरालाई सम्झना गर्न दिनुभयो। आमेन। के कुरा थाहा छ? म हिँड्दै थियो, मलाई 200 आवश्यक थियो, मैले बिर्सिसकेको थिएँ त्यो 200 रुपियाँ। तर पवित्र आत्माले भन्नुभयो, ओइ तँलाई चाहिँ नि भोलिको सेवाको निम्ति तँलाई 200 को आवश्यक थियो, तँलाई 200 नहुँदा तँलाई कतिवटा प्रश्न थियो, हेर जसै तँ विश्वासमा निस्किस् तेरो निम्ति 1000 रुपियाँ मैले जुटाइदिएँ। आमेन। म यति त्यो कुरालाई सम्झना गर्दै गर्दाखेरि चाहिँ नि म यति भावुक भएँ नि, मेरो परमप्रभु कति अचम्म, मैले कल्पनै गरेको थिएन। मलाई व्यक्तिले भेट्छ, बोलाउँछ, पैसा दिन्छ, चिसो दिन्छ भनेर कल्पना पनि गरेको थिएन। तर स्वर्गले सबै कुरा चाहिँ नि अलरेडी बन्दोबस्त गर्नुभएछ। अनि म त्यो दिन गएँ, बहिनी ज्वाइँमा बसेँ, भोलिको दिन सेवा गएँ। त्यो 1000 रुपियाँमा 200 रुपियाँ दर्ता रुपियाँ तिर्नुपर्ने पनि मैले तिर्नु परेन, अरूले नै तिरिदिनु भयो। आमेन। यति डरलाग्दो अद्भुत अनि भयानक काम गर्नुहुने, मिराकल गर्नुहुने परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। तर आजको दिन हामी मान्छे मिराकल, चिन्ह चमत्कार खोज्दै हिँड्दैछौँ। अगमबानी मेरो निम्ति कसले बोलिदेला खोज्दै हिँड्दैछौँ, कसले प्रार्थना गर्दै गर्दा म चङ्गाइ हुन्छ खोज्दै हिँड्दैछौँ। अनि मैले यही कुरा यी दिनमा बोल्ने गर्छु, चिन्ह चमत्कार अगमबानीको पछि कुद्दै हिँड्ने होइन, त्यो समय तपाईँ ख्रिस्टसँग समय बिताउनुहोस्। चिन्ह चमत्कार चाहिँ तपाईँलाई पछ्याउन थाल्छ। आमेन। म चाहिँ विश्वासमा बोल्न सिक्दैछु यी दिनमा, अनि विश्वासको फेदमा रहेर म जसै बोल्न थाल्छु स्वर्गले त्यतिखेर काम गर्नुभएको हुन्छ। आमेन। तर हामी भयङ्कर प्रार्थना चाहिँ गरिरहेको हुन्छ, अरूको निम्ति पनि गरिदिरहेको, सबको निम्ति, तर आफैलाई 1000 रुपियाँ आवश्यक पर्दा नजुड्दा चाहिँ नि उसको 40 दिन 40 रातको फास्टिङ कता जान्छ, दिन रातको प्रार्थना कता जान्छ। 1000 रुपियाँ भनेको टाइममा नहुँदा उसले परमेश्वरलाई गनगन गर्न थाल्छ। त्यस्तो प्रार्थना, त्यस्तो विश्वास, त्यस्तो फास्टिङले केही पनि तोडिँदैन। तपाईँले तोड्नु चाहिँ हो भने चाहिँ नि तपाईँले ख्रिस्ट येशूलाई चाहिँ बोकेर हिँड्न जरुरत छ। आमेन। तपाईँ लडाइँमा जानु हुँदैछ, एक्लै नजानुहोस्, तपाईँ ख्रिस्टलाई बोकेर जानुहोस्। तपाईँ भूत आत्मा निकाल्न जानु हुँदैछ, एक्लै नजानुहोस्, ख्रिस्टलाई बोकेर जानुहोस्। तपाईँको पक्षमा भइकन ख्रिस्ट लडाइँ लड्नुहुनेछ। तपाईँलाई देख्दै गर्दा भूत आत्मा अघि निस्किन्छ। किन भने तपाईँको भित्र चाहिँ येशूलाई देख्न थाल्छ भूत आत्माले, अनि भूत आत्मा निस्किन्छ। तर तपाईँ जाँदै गर्दा चाहिँ नि यत्रो टाउको बनाएर रिसको आत्मा बोकेर जाने, लोभको आत्मा बोकेर जाँदै हुनुहुन्छ भने तपाईँको प्रार्थनाले उत्तर आउँदैन। तपाईँ लाजमा अनि शर्ममा चाहिँ पर्नुहुन्छ। तपाईँलाई उल्टै भूत आत्माले भन्छ, ओइ तपाईँलाई रिसाउन छोड अनि आइज भनेर पठाइदिने, के गर्ने? मण्डली, तपाईँ म ख्रिस्टमा साँच्चै नयाँ हो भने हाम्रो हरेक पाइला पाइलामा नयाँ कुरा देखिन जरुरत छ। आमेन। तपाईँ संसारकै ढाँचामा हेर्दै हुनुहुन्छ भने नि तपाईँको जीवनमा बदलाव आएको छैन भने तपाईँले अरूलाई बदल्न सक्नुहुन्न। तपाईँ सुरुमा बदलिन जरुरत छ। आमेन। जो ख्रिस्टलाई बोकेर हिँड्छ त्यो व्यक्ति चेन्ज हुन्छ। म ख्रिस्टलाई बोकेर हिँड्नुभन्दा अगाडि संसारको ढाँचामा हिँड्दै गर्दा, संसारको साथीहरूसँग एउटै जुवामा नारिँदै गर्दा, संसारको अशुद्ध कुराहरू खाँदै गर्दा आफन्तले मलाई एक छाक भात दिनुपर्छ भनेर दिउँसै भात खाएर चुकुलाएर सुत्दिन्थ्यो। काठमाडौँ सहरमा हामी गल्ली गल्लीमा सुतेको दिनहरू मलाई याद आउँछ। तर थाहा छ, जुन दिन येशू ख्रिस्टलाई बोकेर हिँड्न थाल्यौँ नि, काठमाडौँमा आफन्तले भन्दा अगाडि चाहिँ नि येशू ख्रिस्ट बोकेर हिँड्नुहुने विश्वासीहरूको घरमा मासु भात पाक्छ। आमेन। हिजो एक छाक भात खान कसले दिनु पर्थ्यो भन्थ्यो, आजको दिन चाहिँ म काठमाडौँ आउँदैछु भनेपछि 5 ठाउँ मासु भात पाक्छ। कारण त्यो चाहिँ ख्रिस्टको प्रेम हो। आमेन। त्यो चाहिँ नयाँ सृष्टि हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र म ख्रिस्टमा हुनु हो भने हाम्रो जीवनमा नयाँ कुरा देखिन जरुरत छ। आमेन। संसारले चाहिँ देखाउन थाल्छ, तर ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्तिले चाहिँ देखाउन होइन, उसले चाहिँ मलाई देखिनुपर्छ भन्ने विचारलाई बोकेर हिँड्न जरुरत छ। आमेन। त्यो भएको कारणले गर्दा हामी साधारण छौँ, तर यो कुरा नगर्नुहोस्, म साधारण, मबाट केही हुन्न नभन्नुहोस्। ख्रिस्ट येशूले यी दिनहरूमा साधारण व्यक्तिको जीवनबाट असाधारण कार्यलाई गर्दै हुनुहुन्छ। आमेन। अबको दिनमा तपाईँलाई भन्दै होला तपाईँको मण्डलीले टावर जान्छ, तर यसको जीवनबाट कहिले पनि छुटकारा कसै भएन, बिरामी निको भएन भन्दै होला। तर याद गर्नुहोस्, तपाईँलाई त्यो भन्दै गर्ने व्यक्ति एक दिन शर्ममा पर्नेछ। तपाईँको प्रार्थना, तपाईँ साधारण प्रार्थना गर्दै गर्दा मानिसको जीवनमा बदलाव र परिवर्तन आउन थाल्छ। आमेन। म विश्वास गर्छु तपाईँहरूको जीवनमा पनि केही कुरा हलचल चाहिँ हुँदैछ। आमेन। म आशा गर्छु तपाईँले वचन बुझ्दै हुनुहुन्छ, किनभने विश्वास चाहिँ सुनाइद्वारा आउँछ, रोमी 10:17 भन्छ। अनि जे कुरा बोल्दैछु मैले आफ्नो होइन, ख्रीष्टको प्रचार गर्दैछु। अनि त्यो प्रचारले चाहिँ तपाईँको जीवनमा विश्वासको फेदलाई बलियो बनाउँदै हुनुहुन्छ। आमेन। ल, वचनको समयलाई म यहीँ राखिकन बाँकी समय आपालाई दिन चाहन्छु। सबैलाई ताजा जय मसीह।